हजुर, मैले राम्रोसँग घर पाएँ, यही हो अर्को। म अब पल्लो घर चाहिँ छेकिएर विपत्तै छ, त्यो घर भरै छैन भएन। त्यही नै भैँसीलाई कुँडो पकाएर खाने खुवाउने ओर्ने निर्वाह भइराखेको छ। म बितेर भरिथेँ, एकदम ठिक भइछ।
सिलाङ्गे पनि हो, राजन पनि हो, मान्छे छैन। मान्छे उनीहरू पुरानो घरै बस्छन् त्यसै। बुढा विदेश गएर छोटो गरेर यता बुढी।
जान्छ क्या?
ल गयो त चिया खाएर गयो त बनाइहाल्छु।
होइन, पैसा पुग्न भने पनि ठाउँका त्यहाँ।
ठाउँमा पुरानो इन्जिनियर भनिदिएको के गर्ने पुरानो।
आफैले हो पैसा गरेर, पैसा म आफैले ऋण खोजेर बनाएको। पछाडि 50,000, धेरै पछाडि हो, 2 वर्ष पछाडि, 3 वर्ष पछाडि हो पैसा पाएको 50,000। अनि त्यस पछाडि फेरि बिचमा 1-1.5 वर्षै रोकियो। अनि पछाडि फेरि 1-1.5 वर्ष पछाडि फेरि 1 लाख कति रे, 1.5 लाख हो होइन मिलेको, 1-1.5 लाख हो। त्यस पछाडि 1,75,000 त्यही हो। त्यस पछाडि 2 लाख हजुरसँग मिलेको हो कि होइन?
यहाँ कति भयो नि? खै त।
स्रोतभन्दा बाहिर स्थानीय समाजसेवी, बुद्धिजीवी र हामी आफ्नो व्यक्तिगत पहलमा स्रोत जुटाएर फेरि 3 जना नागरिकको हामीले बनाइदिएका छौँ। जस्तै पुष्पा विश्वकर्मा, त्यसपछि गएर दानबहादुर खत्री डम्मरा, त्यसपछि पूर्णबहादुर भण्डारीको घरहरू हामीले बनाइदिएका छौँ। र अब आगामी सालमा पनि हामीले अरू 4 जना, जस्तै अहिले बेनी नगरपालिकाबाट हरेक वडामा पछि हाम्रो मेयर साहबले विपन्न नागरिक आवास कार्यक्रम लागू गर्नुभयो, त्यसपछि एक एकवटा घर सबै वडामा बनाइदिने कार्यक्रम रहेकोमा हाम्रो वडाले विशेष त्यसमा 3 जना थपेर यो साल पनि हामीले 4 जनाको आवासहरू बनाइदिँदैछौँ। जसले गर्दाखेरि नागरिकहरूले कम्तीमा पनि हामी राज्यको स्रोतबाट प्राप्त रकम र हामीले थप रकम गरेर बनाएको यो आवासले चाहिँ एउटा संविधानले प्रदत्त गरेको अधिकार, नागरिकलाई बस्न पाउने, बाँच्न पाउने, खान पाउने, अब उसको स्वतन्त्रताको कुरादेखि लिएर सबै कुरा मध्येको एउटा कुरा नागरिक आनन्दले बस्न पाउने घर चाहिँ निर्माण गर्ने कार्यहरू छ। यो अभियान रहिरहनेछ भन्ने कुराहरू म व्यक्त गर्न चाहन्छु। हामीले चाहिँ बेनी नगरपालिकामा पहिलो सुरुवातै बेनपा 6ले गरे हो। हामीले वडा स्तरबाट बजेट छुट्याएर विपन्नहरूलाई चाहिँ कम्तीमा पनि आवास निर्माण गरिदिउँ भनेर सुरुवाती चरणबाट नै हामीले लगभग 74 सालको निर्वाचनपछि नै सुरुवात गरे हो। यसमा चाहिँ हामीले लगभग जो नागरिकहरू छन् उनीहरूको बस्ने बासै छैन, अवस्था चिन्ताजनक छ, त्यस्तो अवस्थाको नागरिकहरूलाई सर्वे गरेर वडाले चाहिँ 3 लाखदेखि लिएर 5.5 लाखसम्मको बजेट विपदमा परेका नागरिकहरूको लागि 5.5 लाख सरकारबाट आउनेलाई र वडाले विपन्न नागरिकलाई 3 लाखसम्मको बजेट व्यवस्थापन गरेर हामीले लगभग अहिले 35वटा घर जति विपद र विपन्न नागरिकहरूको बनाइदिइसकेका छौँ। र हामीले चाहिँ हाम्रो
ठाउँमा पुरानो इन्जिनियर भनिदिएको के गर्ने पुरानो।
साँच्चै हो, साँच्चै हो। घर अब बनाउनलाई ठिकै छ, अब वडाले बनाइदिएको त्यही नै हो। 5 लाख वडाबाट प्राप्त भयो, अरू मैले थपेर लगभग 22 चान्चुन 22 खर्च भयो, अरू सबै आफ्नो। यो त वडाले दिएको त अब कति 5 लाख गरेर तपाईँ यो 2-3 वर्षपछि बल्ल मलाई त्यसरी मिल्यो यो दोस्रो तेस्रोमा। त्यो गर्दा त मेरो लगभग यो ब्याज तिर्न नि खासै ब्याज तिर्न नि पुगेन त्यो पैसाले त। अब उति बेला।
पोखरै होला।